उनको नाम पनि मुस्कानै थियो। दिलमाया पुन मुस्कान थियो। त्यही भएर
मुस्कान राम्रो लाग्यो तपाईँ।
जस हाँसो राम्रो छ। त्यहाँ बाहिर मात्र होइन, जस आक्रोश चाहिँ अरू बाहिरी मिडियामा पनि धेरै आयो आउन त। तिमी छौ र पो
ल
बाँचेको छु म। एउटा भोटको रेसियो भनेनन्, अनि एकदम अत्तालिएर भन्दै, अनि भोटको समय बढ्यो, अनि यताउता भयो। अब सानो भएर धेरै ठाउँमा ठक्कर खाएको छु। मेरो बुढीलाई मेरो दिदी बनाइदिन्छन्, मेरो छोरीलाई भान्जी बनाइदिन्छन्, होइन? त्यो भनेको मेरो शरीरको बनावटले गर्दाखेरि हो। मैले पकाएको जस्तो त यसले सक्दैन नि।
अनि स्वास्नी र लोग्नेले पकाएको त फरक भइहाल्ला होइन।
सुत्केरी हुने बेला हामी दुईजना नै बसेको, लगभग 8 महिना जति त मैले पकाएर दिएँ होला।
खबपुजी र जीवन सङ्गिनीसहित दुवैजनालाई सुनौलो स्वागत छ।
धेरैभन्दा धेरै धन्यवाद छ।
हजुर धन्यवाद।
सुनौलो नेपाल धेरै पहिलेदेखि हेरिरहेको, धेरै राम्रो चिजहरू ल्याएर आउनुहुन्छ दर्शकहरूको माझमा। आज यो सुनौलो नेपालबाट तपाईँसँग बोल्न पाउँदा मेरो दर्शक, मेरो शुभचिन्तकहरूसँग जस सुनौलो नेपालबाट प्रत्यक्ष हामी यो कुराकानीहरू राख्न पाउँदा एकदम खुसी लागेको छ। सबैलाई एकदमै नमस्ते भन्न चाहन्छु।
तपाईँ कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
आज जोडीसँग यसरी क्यामेरामा बोल्दै हुनुहुन्छ, चर्चा आइरहेछ, यस विषयमा के भन्नुहुन्छ
हजुर। अब चर्चा त यहाँले गराएको हो, कमेडी च्याम्पियनले गराएको हो होइन, दर्शकहरूले गराउनु भएको, हजुर जस्तो धेरै मिडियाले गराएको हो होइन।
दर्शकहरूको?
त्यसैले खुसी छु, एकदम खुसी छु।
अनुमति मागेको।
खबपुजी हजुर, चर्चा एकदम हुँदाहुँदै जस्तै यो कमेडीको फाइनल आयो, फाइनलमा तिनजनामा एकजनाले जित्नै पर्ने थियो होइन र? यो त वास्तविकता थियो, जसमा तिनजनामध्ये तपाईँ हुनुहुन्थ्यो। अब सबैले जित्नुपर्छ भन्ने मान्यता तपाईँहरूमा थियो होइन, तर त्यहाँ चाहिँ नि अब हिमेशजीले जित्नुभयो, कस्तो लागेको छ?
हिमेशजीलाई धेरै धेरै बधाई छ। एउटा प्रतिभाको प्रतिस्पर्धामा थियो, कलालाई एउटा अब जोख्न मिल्दैन, तैपनि जोख्न नमिल्ने भएकैले फेरि धेरै प्रतिभाहरू ओझेलमा पनि परेका छन्। त्यसैले यो प्रतिस्पर्धा आउनु भनेको प्रतिभा जोख्नु जस्तै हो, एउटा आफ्नो विज्ञापन गर्नु जस्तै हो। त्यहाँ आउँदै गर्दाखेरि हामी सबै आफ्नो विशेषता बोकेको टप 10 भित्रका र त्योभन्दा बाहिर च्याम्पियनभित्रै नआएका थुप्रै हाँस्य कलाकारहरूको आफ्नै महत्त्व छ, आफ्नै विशेषता छ। र अहिले रिजल्ट आयो, आइसकेपछि हिमेशजी च्याम्पियन बन्नुभयो। मेरो तर्फबाट एकदमै बधाई दिन चाहन्छु। र हामी सुमनजी, हामी अब सँगसँगै करिब एक वर्ष हामी आयोजकसँगै सँगै काम गर्नेछौँ। एकदम खुसी लागेको छ।
वर्ल्ड टुर गर्दै हुनुहुन्छ, खुसीको कुरा छ।
हजुर, वर्ल्ड टुर गर्दैछौँ, तर सुरुमै दाँतमा ढुङ्गा लाग्छ। कोरोनाले गर्दाखेरि 2-3 वटा क्यान्सल भइसक्यो कार्यक्रमहरू।
यसै क्रममा खबपुजी धेरै लामो कुरा नगरौँ अब हामी, त्यो हिसाबमा धेरै बोली पनि सक्नु भएको छ दर्शकहरूले। तपाईँ हामी सँगै थियौँ कमेडी च्याम्पियनको फाइनलमा, त्यो हाम्रो स्पोर्टमा, जबकि तपाईँ सबै आफ्नो पक्षका समर्थक हुनु स्वाभाविकै हो, यो भोटिङ नै थियो, चुनाव जिते जस्तो हारे जस्तो त थियो। त्यो हिसाबमा हजुरको तर्फको व्यक्ति समर्थकहरू चाहिँ अत्यन्तै बढी आक्रोश भएको त्यहाँ बाहिर देखियो, के लाग्छ त्यहाँ?
त्यहाँ बाहिर मात्र होइन, जस आक्रोश चाहिँ अरू बाहिरी मिडियामा पनि धेरै आयो आउन त, होइन। अब मैले एकचोटि अब जस के भयो अब खेलको नियम हो, हारजित भइहाल्छ, एकजना जित्नै पर्ने थियो, त्यो रिजल्ट सुनाएको हो। तर एउटा जस रिजल्टको बेलामा अब हुन्छ, अब सबैको आफ्नो फ्यान हुन्छ, आफ्नो शुभचिन्तकहरू हुनुहुन्छ। त्यो शुभचिन्तकको एउटा चर्चा हुँदै गर्दाखेरि अचानक जस त्यो जस 100% नै थियो भन्ने मलाई मेरो शुभचिन्तकलाई लाग्छ, हिमेशको शुभचिन्तकलाई लाग्छ, सुमन कोइरालाको शुभचिन्तकलाई लाग्छ। त्यसले गर्दाखेरि जस अब त्यहाँ जानुभएको अब सबैले अब एउटा आक्रोशितमा बोल्नुभयो होला, होइन। म पनि भित्र थिएँ आयोजकहरूसँग।
एक मिनट, हजुर पनि त्यहाँ सँगै हुनुहुन्थ्यो त्यतिखेर
अब
हजुर थिएँ एकदम।
बाहिर, कस्तो अनुभूति भयो त पहिलो रिजल्ट सुन्दा?
बाहिर भन्दा नि म त भित्रै थिएँ।
भित्रै
यिनी भित्रै लगेको थिएँ, 5जना पास थियो, 5जना भित्र लगेको थिएँ।
हो,
तर अरू पनि सबै मेरो शुभचिन्तक, मेरो अब यहाँको सबै साथीहरू भित्र छिर्न नपाए पनि हामी बाहिर बस्छौँ भनेर जानुभएको रहेछ। बाहिर अब मोबाइलमा डाटा तानेर एकदम मजाले हेरिराख्नु भएको रहेछ। हेर्दै गर्दा रमाइलो गर्दै गर्दा त्यो चिसोमा राति 7-8 बजेसम्म, अनि त्यसपछि रिजल्ट फेरि ट्याक्क आफूले सोचेभन्दा फरक आउँदाखेरि अब उहाँलाई एउटा आक्रोश आयो होइन, उहाँलाई एउटा आवेशको रूपमा अब उत्तेजित भएर धेरै कुराहरू बोल्नुभयो होला। त्यो कुरालाई जस मेरो तर्फबाट अन्यथा नल्याइदिनु होला भनौँ।
ठिक छ, यस कुरामा फेरि आउँछ। जस्तै हजुरले चाहिँ त्यहाँभित्र अब सँगै लाइभ हेर्दा हेर्दै होइन, अब आफ्नै श्रीमानको नाम आउँछ भन्ने मनमा आए हुन्थ्यो, ढुकढुक थियो होला होइन, कस्तो पहिलोपटक सुन्ने बित्तिकै चाहिँ के लाग्यो, के सम्झिनु?
सुन्ने बित्तिकै त अब सबैमा ढुकढुक थियो, ढुक्क चाहिँ हामी थिएनौँ। खेलको नियम हो, एउटाले जित्छ एउटाले हार्छ भन्ने त्यो जो कोहीलाई पनि थाहा हुन्छ। अब आश त थियो थोरै होइन, आश त जो कोहीलाई नि हुन्छ, किनभने खेलमा गएपछि कि त जित्छु कि त हार्छु भन्ने एउटा हुन्छ। त्यही भएर त्यस्तो
ढ्याङ हार्दाखेरि के अनुभव भयो त्यो भन के?
ढ्याङ्ग हार्दा त्यस्तो केही भएन, अलिकति मन चाहिँ अलि ठुलो
गहभरि आँसु बनाएको थियो त माथिबाट हेर्ने बेला
एकदम मुटु चाहिँ भक्काने जस्तो चाहिँ भएको थियो, त्यस्तो स्वभाव चाहिँ भएको थियो होइन। अलिकति चाहिँ नरमाइलो चाहिँ लागेको थियो।
अनि यसै क्रममा हुँदै खबपु जिल्लाको त्यो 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 समस्या आउँदा आउँदै आज तपाईँले प्रेस मिट गरेर किन आरोप लाउनु?
मैले आरोप लगाएको छैन नि। मैले आरोप लगाएको भन्नाले पनि मलाई भोट माग्ने बेला मैले जुन वचन दिएको छु, मैले तपाईँहरूसँग फेरि भेट्नेछु, तपाईँहरूलाई धन्यवाद दिनेछु, म जितौँला नजितौँला मलाई फाइनलसम्म ल्याइ पुर्याइदिनु भयो, तपाईँहरूलाई धन्यवाद दिनेछु भन्ने एउटा वचन थियो मेरो शुभचिन्तकहरूसँग। योभन्दा अगाडिको मेरो थुप्रै अग्रज रियालिटी सोमा धेरै भोट माग्ने साथीहरूको गुनासो पनि आएको थियो मसँग। धेरैले फलाना जस्तै त होला नि तपाईँ पनि जित्यो भने भन्ने, अनि अभियन्ताहरू पनि एकदमै धेरै कुराहरू जस गाह्रो भइरहेको, जस भोट माग्दाखेरि पनि हामीले जिताएर के पाउँछौँ होइन, जिताउँदाखेरि के हुन्छ भन्ने खालको। उनीहरू त्यहाँ पुगिसकेपछि हामीले फर्केर हेर्दैनन्, उनीहरूले हामीलाई एउटा हामीले त भोट गरिदिन्छौँ, उनीहरूले स्पेसल thanks समेत भन्दैनन्, न सोले भन्छ न व्यक्तिले भन्छन्। भन्दाखेरि मलाई त्यो कुराले एकदमै चस्सो छोएको थियो। त्यो छोएको हुनाले मैले यो आज मैले त्यो विरोध र आलोचित गरेको होइन कि मलाई भोट गर्नेहरू म नजितौँला तर यहाँसम्म ल्याउने त उहाँहरू हुनुहुन्छ नि, अहिलेसम्म मलाई नै भनेर जस अहिले सामाजिक सञ्जालमा विवाद भइरहेको छ। त्यसले गर्दाखेरि सबै मिडियाहरूसँग एउटा खेलको नियम हो, खेलको नियमलाई तपाईँहरूले मान्नुपर्छ, मैले मान्नुपर्छ, मैले स्वीकार्नुपर्छ। तैपनि यहाँसम्म ल्याउँदै गर्दाखेरि तपाईँहरूले जुन साथ सपोर्ट दुःख पाउनुभयो, भोट गरिदिनु भयो, म विभिन्न ठाउँमा अभियान चलाएर मलाई यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूलाई एउटा धन्यवाद। मैले अरू के त दिन सक्दिनँ
तर मिडियामा तपाईँले को भनाइ उद्धृत गर्दै 60 लाख घोटाला गरेर चाहिँ मलाई हराइयो अथवा चाहिँ हिमेशलाई जिताइयो अथवा चाहिँ विभिन्न गरेर चाहिँ म हारेँ भन्ने किसिमका समाचारमा छ्यापछ्याप्ती भएको छ, जनतामा त्यो भएको छ।
होइन, मैले त भनेको छैन, एकदम भिडियो राम्रोसँग हेरिदिनु होला होइन। मेरो त्यो विषयमा यस्तो भयो उस्तो भयो भन्ने कुरामा मैले कुनै आपत्ति छैन होइन। आन्तरिक रूपमा मैले धेरै कुराहरू जस्तै अरूको जस मेरो अभियन्ताको मान्छेहरू आक्रोशित भएर भन्नुभयो होला होइन, त्यो कुरालाई नै उहाँहरूले मिडियाकर्मीहरूले एउटा इङ्गित बनाउनु भयो होला होइन। तर मैले मेरो आजको मेरो प्रेस मिटमा एकदम मजाले हेर्नुहोस्, मैले एउटा पत्रकार भेटघाट किन गराएँ भने धेरैले मलाई फ्लो गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिनु थियो। अनि मलाई जति धेरै भोट गर्नुभएको छ, जति साथ सपोर्ट गर्नुभएको छ देश विदेशबाट, पूर्व पश्चिमबाट, उहाँहरूलाई धन्यवाद दिन्छु भनेर मैले त्यो राखेको हो। आक्रोशित रूपमा कुनै अभियन्ताहरूले भन्नुभएको होला, त्यसमा मैले क्षमा चाहन्छु। एउटा आक्रोशित भएर त्यो कुराहरू आउन सक्ला, तर मैले के चाहन्छु भने हिमेशजीको पनि कुनै गल्ती छैन, मेरो पनि कुनै गल्ती छैन, कमेडी च्याम्पियनको पनि कुनै गल्ती छैन, सुमन कोइरालाको पनि कुनै गल्ती छैन।
त्यो गल्ती नभएकै कारण बिचमा अब इनकेस चलखेल भयो, धाँधली भयो भनेर पुरा धेरै मान्छेहरूले बाहिर शुभचिन्तकहरूदेखि लिएर सुमनको शुभचिन्तक, मेरो शुभचिन्तक सबैले त्यो कुरा गर्दै गर्दाखेरि हार्दाखेरि एउटा आफ्नो मान्छे हार्दाखेरि एउटा राजनीति गर्ने मान्छेहरूको पनि त्यो हुन्छ नि त।
त्यही त करिब करिब 10 लाखकै ग्याप भन्ने कुरा पनि भन्नुभएको छ। आज प्रोड्युसरज्यूलाई पनि हामी भेटेको थिएँ मैले, त्यो कुरा आएको छ र उहाँले भन्नुभएको छ इनकेस खबपुले अब त्यो मुद्दै हाल्छ अथवा उसलाई हेर्न चाहन्छ र सबै कुरा गर्छ, म अदालतसम्म जान तयार छु, यो जनतामा भ्रम नपरोस् भन्ने किसिमका सम्म कुरो पुग्ने बाध्य भयो नि।
हजुर, मैले जस अब सबै शुभचिन्तकहरूले अब त्यो आफ्नै तरिकाले जस अभिव्यक्तिहरू दिनुभएको छ, त्यो पनि एउटा आक्रोशित अहिले तातो समय छ, त्यसले गर्दाखेरि नत्र भने मैले ओहो मेरो भोट चाहिन्छ, मेरो भोट किन म जित्नुपर्छ भनेर कहिले पनि भनेको छैन। मैले हिमेशजीलाई मैले पछिल्लो त साँझ पख हाम्रो रिजल्ट भयो अनि मैले कोठामा आएँ, साँझ कसैको केही पनि हेरेन, बिहान सबैको कमेन्ट पढेँ, सबैको त्यहाँ यताउता भएको चिजहरू हेरेँ। हेरिसकेपछि मैले त्यहाँ लाइभ बसेको छु, हिमेशजीलाई बधाई दिएको छु, कमेडी च्याम्पियनले गर्दाखेरि हामी यहाँसम्म आएका छौँ भनेको छु। अनि मलाई भोट गर्ने सबैले अहिले यो असफलता होइन सफलता हो, तपाईँहरूले भर्खरै मेरो यात्रा सुरु गरिदिनु भएको छ, तपाईँहरूप्रति एकदमै धन्यवाद दिएँ।
तर हजुर अलिकति पारदर्शिता चाहिँ नभएको हो भन्ने लागेको मनमा, अथवा तपाईँको श्रीमतीको नाताले के भन्नुहुन्छ?
त्यो सबैले जस सामान्य रूपमै जस कुरा आकलन गर्दाखेरि उहाँहरूले एउटा मेरो शुभचिन्तकहरूको कुरालाई मैले इङ्गित गरेर मैले भने होइन कि उहाँहरूले जस अब एउटा भोटको रेसियो भनेनन् अनि एकदम अत्तालिएर भन्दै अनि भोटको समय बढ्यो अनि यताउता भयो। अब त्यो टेक्निकल पाटोहरू होला, त्यही टेक्निकल कमी कमजोरीले गर्दाखेरि नै हो मान्छे हारजित हुने होइन, केही छैन। खैर अब आयोजकको पहिलो रियालिटी सो पनि हो, बिग रियालिटी सो पनि हो, विशाल दाईलाई त्यत्रो चुनौती छ होइन, त्यहाँ सञ्चालन गर्ने जजहरूलाई त्यत्रो चुनौती छ, चुनौती हुँदाहुँदै पनि यो रियालिटी सो एकदमै राम्रो तरिकाले नै सफल भएको छ। र अब एउटा राम्रो चिजको पछाडि केही नराम्रा चिजहरू पनि आउँछन्,
हजुरलाई चित्त नबुझेको कुरा चाहिँ
त्यस्तो चित्त नबुझ्दो कुरा केही पनि छैन। अलिकति कार्यक्रम लास्ट गरेर अलिकति बिथल्लो भयो होइन। जति पनि उहाँका शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले अलिकति आक्रोशमा आएर केही कुराहरू उठाउनु भयो, त्यसको लागि अलिकति बिथल्लो भयो। अनि अब लास्टमा मलाई चित्त नबुझेको भनेको लास्टमा जति पनि त्यो विनर घोषित गर्दाखेरि उहाँहरूले चाहिँ भोटिङ नसुनाइदिँदाखेरि दर्शकहरू सबैभन्दा ठुलो आक्रोशित भएको त्यसैमा हो। अनि बिचमा चाहिँ समय तलमाथि भयो, कसै त्यसमा गडबड भयो कि भन्ने त्यसमा चाहिँ आक्रोश हुनुभएको त्यो जो पनि हुनुहुन्छ होइन, त्यही हो। अरू मलाई त्यस्तो चित्त नबुझ्दो छैन। अब उहाँ दर्शकहरूको मलाई त्यस्तो केही पनि छैन।
कति धेरै मिहिनेत गर्नु होला उहाँले, तपाईँ त सहयात्री हुनुहुन्थ्यो नि, के के कस्ता कस्ता स्वभावका हिसाबले अहिलेसम्म यो ठाउँमा आउनुभयो यसो अलिकति थोरै जानकारी
मेहनत त धेरै गर्नुभएको छ नि उहाँले। जब कमेडी च्याम्पियन सुरु भयो त्यहाँदेखि उहाँ एकदम आफ्नै करियरको लागि, आफ्नो च्याम्पियनको लागि कस्तो कन्टेन्ट लेख्नुपर्छ, म आम दर्शकहरूलाई कस्तो के देखाउँदा राम्रो हुन्छ, कुन देखाउँदा कसैको जीवनमा हानि पर्ने हो कि कसैलाई नकारात्मक सोच आउने हो कि, त्यस्ता कुराहरू उहाँले धेरै सोच्नुपर्ने छ नि त। त्यस्ता कुराहरू सोच्दाखेरि उहाँलाई धेरै तनाव भइरहेको छ, धेरै दुःख कष्ट भयो नि, त्यो त अब त्यहाँ छँदैछ।
तर दर्शकको मन त जित्नुभयो नि
एकदम एकदम दर्शकको मन चाहिँ सबैभन्दा धेरै खुसी हामी त्यसैमै छौँ।
हामी खुसी हुनु नै त्यही हो। यस जित्नु ठुलो कुरो होइन। मैले यदि मैले पनि कार पाएको भए चाहिँ अथवा यताउता भइदिएको भए हिमेशको फ्यानले पनि त्यस्तो कुरा राख्नुहुन्थ्यो, त्यो कुरा हुन सक्थ्यो, सम्भावना कुरा।
हजुर।
सुमनजीको त्यो पनि हुन सक्थ्यो। जस्तै अहो मगरहरूको पैसा त धेरै आउँछ, मगरले जित्यो भन्ने कुरा आउँछ, आक्रोशित हुँदाखेरि शुभचिन्तकहरू त्यस्तो कुराहरू आउँछ। तर अहिले मलाई के खुसी लाग्छ भने जो सबैले मेरो पक्षमा एउटा विवादित हुनु भनेको पनि मैले मलाई माया गरेर मलाई साथ दिएर एउटा आक्रोशित हुनुभयो, स्वाभाविकै हो। र यो चिज जहाँ पनि हुन्छ, चाहे त्यो कमेडी च्याम्पियन किन नहोस्, चाहे नेपाल आइडल किन नहोस् होइन, अन्य अन्य चिजहरू किन नहोस्, अथवा कुनै अब विभिन्न क्षेत्रको एउटा प्रतिस्पर्धा किन नहोस्,
ती कुरा। जस्तै हजुर त अब जन्मिँदै कमेडी नै गर्न आएर जन्मिए जस्तो देखिन थाल्यो, हुनु पनि पऱ्यो अब हजुरको यो रगत रगतमा। त्यो हिसाबले हजुर धेरै उहाँका हेर्नुभयो नि च्याम्पियनको प्रायः सबै छुट्याउनु भएन होला नि, अत्यन्तै टच भएको दिमागमा उहाँको त्यो क्यारेक्टर कस्तो थियो याद छ? कुन थियो?
होइन, उहाँको जति पनि क्यारेक्टरहरू एकदम दिमागमा टच हुने नै छ।
जस्तै तपाईँको मनमा फर्स्ट सेकेन्ड थर्डमा भन्नुपर्दा
फर्स्ट सेकेन्ड होइन, उहाँको मलाई सबै टच हुन्छ होइन। उहाँको मात्र नभएर कि जति पनि त्यसमा च्याम्पियनमा भाग लिनुभयो सम्पूर्णको एकदम टच छ।
उहाँकै चाहिँ फर्स्ट भनिदिनुहोस् न, म झलक्क आइहाल्नु।
मेरो श्रीमानकै मात्र म भन्दैन, सबैको टच छ मलाई होइन, एकदम टच छ।
ठिक छ, तैपनि उहाँ साथमा भएकोले गर्दा
अब श्रीमानको त सधैँ आफूसँग हुने हो, सबै कुरा टच भइहाल्छ नि।
जस्तै कुन कुन क्यारेक्टर चाहिँ तपाईँलाई टच हुन्छ आफ्नो श्रीमानको नाताले?
होइन, अलिकति उहाँले चाहिँ धेरै जस्तो आफैमा जीवनमा भोगेका कुराहरूलाई चाहिँ सोमा देखाउने भएको कारणले त्यो कुरा चाहिँ अब टच हुन्छ नै, त्यही हो। अब सबै च्याम्पियनमा जति पनि आउनु भएको छ प्रतिस्पर्धी सबैको मलाई एकदम टच।
उहाँले भन्नुभयो नि तपाईँ जीवनलाई बुझेर गर्नुहुन्छ, त्यस्तो किसिमको सम्झेर एउटा सानो उहाँको छेउमा भनिदिनुहोस् न एउटा क्यारेक्टर।
मैले अहिले भन्न नसकिने अवस्था छ।
बिस्तारै सम्झिनुहोस् न, रिक्वेस्ट नै गर्दैन।
सानो भएर धेरै ठाउँमा ठक्कर खाएको छु। मेरो बुढीलाई मेरो दिदी बनाइदिन्छन्, मेरो छोरीलाई भान्जी बनाइदिन्छन् होइन। त्यो भनेको मेरो शरीरको बनावटले गर्दाखेरि हो। अब घरमा सबै कामहरू गर्दाखेरि पनि ल मेरो बुढी ढाँटमा चढ, त्यहाँ पर्दा लगा, बल्ब लगाऊ भनेर मिलाऊ भनेर हामी म यस्तो कुराहरू गर्छौँ भन्ने बेला त्यो कतिपय चिजहरू यथार्थ कुराहरू पनि हो होइन, होचो भएकै कुराहरू त्यही चिजहरूले फन्नी बनाएर मैले एउटा दुम्सीको क्यारेक्टर गर्ने बेला मैले हँसाएको थिएँ। अब योभन्दा पछाडि अब अलिकति सामाजिक बन्नुपर्छ भन्ने कुरा पनि छ होइन, सामाजिक तरिकाले पनि जान्छु, अरू अरू चिजहरूले पनि जान्छु। चुनौती थपिएको छ। अब 10-12 दिन एकचोटि मजाले फ्रेस हुन्छु, आफ्नो गाउँठाउँतिर फेरि घुम्न जान्छु।
ठिक छ, तपाईँहरू दुईजना जोडी हुनुभएको कति समय भयो? तपाईँले भन्नुहोस् कति साल भयो?
हामी जोडी भएको
5 वर्ष भयो
ठ्याक्क
होइन, 5 वर्ष भयो।
2072 वैशाख 17 गते, 12 गते भूकम्प गयो, 17 गते हामी दुईजना एक भएको।
भूकम्प आएर तपाईँलाई फाइदा भयो क्या?
भूकम्पले हो दिमाग। म 30 वर्षसम्म बिहा गर्दैन भनेको थिएँ, अझै पनि 30 वर्ष पुग्न 1 वर्ष छ।
मलाई फाइदा भएन, उहाँले फाइदा ल्यायो।
त्यो भूकम्पले दिमाग अलिकति अर्कै बनाइदिइसकेपछि मैले जे परे पर्छ भनेर त्यो ल्याइदिइहालेँ। मरे मरेला, बाँचे बाँचेला होइन, पाल्न सके सकिला, नसके नसकेला भनेर म कसरी ल्याएको।
कति वर्षको लभ म्यारेज पछि विवाह?
हाम्रो लभ चाहिँ पछि ल्याइसकेपछि परे हो। पहिले हामी एकदम साथी थियौँ, पत्र मित्रता साथीबाट हामी यात्रा सुरु भएको जर्नी। बिचमा 2 वर्ष ग्याप पनि भयो, हामी भेटघाट पनि भएन।
पहिलो भेट सम्झिनु, अरू कुरा छोडिदिउँ, पहिलो भेट तपाईँले भन्नुहोस् त, पहिलो भेटको याद?
मैले त धेरै सम्झिरहेको छु, हजुर सम्झिनु न आज, म त धेरै सम्झिरहेको छु।
पहिलो भेट हामी प्युठान जिल्लामा कार्यक्रम हुँदाखेरि त्यहाँ भेटौँ न भनेर जस भेट्न बोलाएको थिएँ। यसो हेरेको राम्रो राम्रै लाग्यो। अब मलाई होचो देखेँ के देखेँ, साँझ फर्केर गएँ। त्यहाँदेखि अब पछि कुराकानी गर्दै गर्दा गर्दै गर्दा पछि अब कर्ममा पनि त्यही लेखा रहेछ।
पहिलो भेटमा उहाँलाई देख्ने बित्तिकै उहाँको फिगरमा के मन पर्यो तपाईँलाई? टच नटाटी भन्नुहोस्।
यिनको जस मुस्कान हाँस्ने, जस यिनको नाम पनि मुस्कानै थियो, दिलमाया पुन मुस्कान थियो, त्यही भएर
मुस्कान राम्रो लाग्यो तपाईँलाई?
जस हाँसो राम्रो छ।
तपाईँले चाहिँ भन्नुहोस् न उहाँको के मन पर्यो सुरुमा फिगरमा, उहाँको स्वरमा, उसमा होइन, फिगरमा चाहिँ
फिगर त मैले हेर्दै हेरेन,
के हेर्नुभयो त?
उहाँको हाइटमा म कुनै तुलना नै गरेन, फिगरमा कुनै पनि तुलना गरेन, किनभने
उहाँले तपाईँलाई मुस्कान भने जस्तै त्यस्तै केही
कुन चिज मन पर्यो तिमीले मलाई हेर्ने बेला भनेको?
सबैभन्दा मलाई मनपर्ने सुरुमा चाहिँ बोली मन पर्थ्यो।
बोली बोल्नुभन्दा अगाडि त अनुहार देख्यो नि,
अनुहार नदेखेको बोली र प्रत्यक्ष देखेर बोलीको फरक हुन्छ नि त। त्यो फोनमा बोलेको को हो को थाहा थिएन नि त, प्रत्यक्ष उहाँ मान्छेलाई देखेर बोलेको चाहिँ साँच्ची नै उसको बोली रहेछ है भन्ने चाहिँ थाहा भयो नि त।
ठिक छ। त्योसँगै अर्को दोस्रो कुरा, मुस्कान जस्तै अर्को के मन पर्यो त त्यसो भए? आँखा,
के मन पर्यो तिमीले मेरो?
आँखा खै यो पछाडिको कपाल हो कि पहिलेदेखि यस्तै थियो।
जुङ्गा,
जुङ्गा त अहिले अहिले पालेको।
अहिले आएको, पहिले त थिएन नि, मेरो जुङ्गा पनि थिएन, के थिएन।
कुन स्टाइल हो यस्तो?
बुढी ल्याइसकेपछि भुँडी निस्केको थियो।
आँखा पनि राम्रो छ, यस्तो आँखा जो कोहीको छैन।
अत्यन्तै माया पलाएका बेला तपाईँले उहाँलाई के भनेर बोलाउनुहुन्छ?
दिलु भनेर बोलाउँछु, दिलमाया हो नाम, दिलु भन्छु।
त्यही प्रश्न तपाईँले गर्दा
म त चञ्चल हुन्छु।
के भनेर बोलाउनुहुन्छ?
सबैको ठाउँमा त्यही हो, चञ्चल भनेर बोलाउने हो। मैले पनि तिमी भन्छु, यिनले पनि तिमी भन्छन्। अब अरू अरूले अब छोरीको बाबा छोरीको आमा भनेर बोल्छन्, तर हामीले त्यो हामी आफ्नो नाम नै काट्छौँ, जहिले पनि मलाई चञ्चल भनेर बोलाउँछन् यिनले।
अब घरमा यस्तो चर्चित त भइ नै हाल्नुभयो उहाँको कामले, तैपनि घर व्यवहारमा जतिसुकै राम्रो भए पनि कहिलेकाहीँ मान्छेको विकनेस हुन्छ नि, यदि दुई तिनवटा कुरा सुधारिदिए चाहिँ अलिक राम्रो हुन्थ्यो मेरो मायालुले भन्ने लाग्छ तपाईँलाई के?
के सुधार्ने त्यो जस्तो लाग्छ।
रक्सी खाने बानी,
त्यो त होइन, उहाँ चाहिँ अलिकति साथीहरूसँग अलि धेरै गफमा भुल्नुहुन्छ कि, त्यो चाहिँ अलि थोरै थोरै कम कम गरे हुन्थ्यो भन्ने हुन्छ,
त्यही गफमा भुलेकै कारणले त अहिले यत्रो सपोर्ट पाएको छ नि त। हो, त्यो यस अब मैले अहिले बानी पारेको, नत्र भने कुनै बेला मलाई खाना कुरेर सुतेर पनि बिहानसम्म भोकै बस्ने पनि हुन् होइन।
अलिक कम कम हुन्थ्यो भन्ने हुन्छ।
तर मैले के चाहन्छु भने अब खासै वास्ता म यहाँ छु भनेर पनि अपडेट नगर्ने मान्छे हो क्या। बिहान हिँड्यो भने साँझ डाइरेक्ट फर्केर कोठामा आउने हो, दिनभरि एककल फोन नगरेर म यो गर्दैछु भनेर पनि हिँडिरहन्छु।
दोस्रोमा के छ उहाँको सुधार?
जहाँ गए पनि अब फोनबाट जानकारी गराउनु पर्यो, त्यो चाहिँ जानकारी हुँदैन उहाँको।
बेपत्ता हो क्या?
मैले भने
एकदम घरबाट हिँड्नुभयो भने म यहाँ छु उहाँ छु भनेर उहाँले त्यो कनेक्ट गर्दै गर्नुहुन्न, त्यो गर्नुपर्छ।
अनि खाना बनाउन कति सघाउनु?
खाना त यहाँले सबै गर्नुहुन्छ, घरायसी काम यहाँले सबै गर्नुहुन्छ। अनि
मैले पकाएको जस्तो त यसले सक्दैन नि।
स्वास्नी र लोग्नेले पकाएको त फरक भइहाल्ला होइन।
ए सुत्केरी हुने बेला हामी दुईजना नै बसेको, लगभग 8 महिना जति त मैले पकाएर दिएँ होला।
सही हो
एकदम सही हो। म सुत्केरी हुँदा मेरो श्रीमानले जति अरू कसैले दुःख गरे हुन जस्तो लाग्छ मलाई, त्यति धेरै
है? के चाहिँ त्यस्तो मिठो बनाउनुहुन्छ पकाउनु?
खाना यहाँले सबै मिठो बनाउनुहुन्छ। छोरी मान्छेलाई दिनुहुन्छ यहाँले खाना पकाउन,
मासु बेस्ट बनाउँछु मैले,
अनि उहाँले आफै बनिरहनु भयो।
आफै भनिरहेको।
अघि भन्नु नि तपाईँले रक्सी भन्नुभयो नि, दुवैजनाले कहिले काहीँ खाएर अलिकति थाहै नपाउने मत्थ दुवैजना भएको घटना,
यसले खाँदैनन्, मैले खान्छु। मैले चाहिँ अब दोहोरीमा काम गरे हुनाले अब कतिपय ठाउँमा त्यो खान्थे र त्यसले जस अलिकति उनलाई असर गर्थ्यो। अहिले त्यो सुधार गरेँ होइन। अब चुनौती पनि थपियो धेरै ठाउँमा। अब पहिलेको जिन्दगी र अहिलेको जिन्दगीमा नितान्त फरक देखियो र अहिले मैले बोल्ने बेला पनि विचार पुऱ्याउनु पर्ने भयो, खाने बेला विचार पुऱ्याउनु पर्ने भयो, हिँड्ने बेला विचार पुऱ्याउने बेला भयो। त्यसले गर्दाखेरि अब हो फलानु मान्छे त यस्तोमा बसेको थियो भनेर भन्दै गर्दाखेरि मसँग च्याम्पियन जोडिएको छ, मसँग त्यत्रो मान्छेहरूको भोट जोडिएको छ, मसँग त्यत्रो मान्छे मेरो शुभचिन्तकहरूको एउटा आशा जोडिएको छ। त्यसैले अब म एकदमै गम्भीर, मैले बारम्बार भन्छु, च्याम्पियनले गर्दाखेरि मलाई अब अध्ययन गर्ने बनाइसक्यो, सबै बढेको छ।
रेस्पोन्सिबिलिटी बढेको छ।
त्यसले गर्दाखेरि अब एउटा मगरको छोरो पहिलेदेखि खाइरहेको बानी होइन, कहिलेकाहीँ तुच्छ लगाइन्थ्यो पहिले, अब चाहिँ अब निर्मूल गरे भयो।
अन्तिममा तपाईँको यस्ती मायालु श्रीमतीलाई हेरेर एउटा टुक्का गीत बनाइदिनुहोस्, अर्थ के?
अब गीत त धेरै गाइयो,
मुस्कान देखेर
धेरै के पो गीत गाउने हो, आफ्नो गीत छैन अहिलेसम्म एउटा पनि, अरूको गीत सुनेको गीतहरू सुन्ने
भाकाले उहाँले सहयोग लागिहाल्छ नि।
गाउने हो होइन। त्यही भएर आउँदै आउँदैन आउँदै आउँदैन, के भनौँ के भनौँ भन्ने लाग्यो होइन। तिमी छौ र पो
ल
बाँचेको छु म, खै त गएको भाका ल्याऊ भनेपछि त अब हान्नु पऱ्यो नि। त्यो यो मेरो बुढीलाई फकाउनुको लागि है, नत्र भने फेरि यो गीतको यसरी पुरा खबपु चञ्चलले यस्तो गीत राम्रो गीतलाई यसरी बिगारिदिने भन्नु होला। त्यसले गर्दा भयो यति नै।
त्यस्तो खुसी हुन्छ तपाईँ, त्यसो भए आनन्द छ है।
एकदम खुसी छ, एकदम।
अन्तिममा दर्शकलाई के छ बाँकी?
हामीलाई यहाँसम्म ल्याउनको लागि धेरै साथ सपोर्ट दिनुभएको छ। विभिन्न मिडियाहरूमा मेरो शुभचिन्तकहरूको एउटा नाम ल्याउन नसकुला, ठाउँ ल्याउन नसकुला, यसमा तपाईँहरूले एकदमै मिलाएर बुझिदिनु हुनेछ। म जहाँ जहाँ जुन जुन ठाउँमा भोलि पर्सि आउँछु त्यति बेला एकदमै मजाले भेटेर मनका कुरा सेयर गर्नेछु, मनका कुराहरू भन्नेछु। सबैले जुन जुन ठाउँबाट अहिले मलाई सपोर्ट गर्नुभयो अनि अब सपोर्ट गर्दै हुनुहुन्छ, यहाँहरूप्रति एकदमै नतमस्त, तपाईँहरूप्रति नै एकदमै सम्मान व्यक्त गर्न चाहन्छु भन्दै धन्यवाद दिउँ के अरे।
तपाईँको के छ?
हजुर, मेरो भनिसक्नुभयो, यताको भन्नु र मेरो भन्नु एउटै हो।
के छ?
जति पनि यहाँ मेरो श्रीमानलाई यो ठाउँमा पुऱ्याउनु भयो कमेडी च्याम्पियन, अनि जति पनि दर्शकहरू हुनुहुन्छ एकदम माया गर्ने दर्शकहरू अहिले एकदम धेरै बढिरहनु भएको छ, माया गर्ने दर्शकहरू, उहाँहरूलाई जति पनि उहाँलाई जुन ठाउँबाट अभियान लगाएर उहाँलाई भोट गरिरहनु भएको थियो उहाँहरूलाई एकदम एकदम धन्यवाद भन्न चाहन्छौँ। अब हामीले सबैको नाम लिन सक्दैनौँ होइन, सबैलाई मनदेखि एकदम सम्मान गरिरहेछौँ, सम्झिरहेछौँ भन्न चाहन्छु।
हस्, शुभकामना छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
हजुर, धन्यवाद।
ल।